हेलो हेलो एभ्रिवान, नमस्ते। वाइटी फ्यामिली लगायत सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि यतातिर एकदमै ठिकै छु। साथीहरू, आज म धेरै दिनपछि एउटा सानो भिडियो लिएर आएको छु। सबैजनाले मन पराइदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला है त। मैले चाहिँ आज भिडियो के बनाउन गइरहेको छु भने मेरो मुखमा आएको कालो चाँयापोतो डन्डीफोर कसरी निको भयो भनेर हजुरहरूलाई देखाउन चाहन्छु। मैले पनि यसै युट्युबमा हेरेर एकजनाले भन्नुभएको रहेछ, युट्युबमा हेरेको, त्यही सिकेर मैले बिस्तारै गर्दै गर्दै गएँ होइन। महिनाको 4-5 टाइम चाहिँ गरेँ, गर्दा मलाई एकदमै ठिक भयो। मेरो फेसमा चाहिँ डन्डीफोर धेरै थियो, डन्डीफोर चाहिँ क्लियरली गयो र यस्तो आँखाको वरिपरि चाहिँ मेरो कालो रिङ्कल चाहिँ थियो, यो पनि एकदमै ठिक भयो। र हल्का चायाहरू पनि थियो, यस्तो यस्तो साइड साइडमा चायाहरू पनि थियो, त्यो पनि गयो। ल ढुक्क 100% नै गयो। आफूलाई ठिक भइसकेपछि मैले अब आफूले अनुभव आफूले भोगेको हजुरहरूलाई पनि भन्छु। जसरी मैले गरेको छु त्यसरी हजुरहरूलाई भन्नेछु, भिडियोमा देखाउनेछु। हजुरहरूलाई कस्तो लाग्छ हेर्नुहोला है त साथीहरू। ल साथीहरू, मैले फेसवासको लागि के भन्छ यो पाकेको मेवाको रस जुस अनि शुद्ध मौरीको मह, सुजी नगर है छोरी उता जाऊ है, अनि दही र टमाटर रेडी बनाइसकेकी छु। मैले कहिलेकाहीँ मह नहुन सक्छ होइन, मह नभएको खण्डमा चिनी राख्दा हुन्छ र टमाटर नभएको खण्डमा काँक्रा राख्दा पनि हुन्छ। हामीले महिनामा 4 चोटि 5 चोटि युज गऱ्यौँ भने एकदमै राम्रो क्लिन हुन्छ, सफ्ट एकदमै राम्रो भनेको जस्तै हुन्छ। मेरो रिजल्ट चाहिँ एकदमै राम्रो, एकदम ठिक 100% ठिक भएको हुनाले मैले हजुरहरूलाई देखाउन गइरहेको छु। ल हेर्दै गर्नुहोस् है त मैले कसरी युज गर्छु। यी चिजहरूलाई, यी 5 आइटमलाई मैले 2 स्टेपमा युज गरेर देखाउँछु, हेर्दै गर्नु है त साथीहरू, स्किप नगरिकन हेर्नुहोस् ल। ल मैले भिडियोको लागि के अरे फेसको लागि मैले तातो पानी, मनतातो पानी मैले बनाएको थिएँ। सफा रुमालले मैले यो मनतातो पानी डुबाउँछु अनि यसरी फेस पुस्छु पहिला है त। यसरी हल्का गरेर यसरी पुसेर मैले सबै ठाउँमा आँखाको वरिपरि पनि, यस्तो हाम्रो आँखाको गाउँ पनि यसरी पुसेर म गर्छु है त। साथीहरू, यसरी पुसेर एकदमै चिसो पानी चाहिँ नलिनु होला, मनतातो पानी बनाउनु होला हजुरहरूले पनि यदि गर्न चाहनुहुन्छ भने है त। यसरी लगाएँ मैले, यसरी पुछेँ। मेरो यहाँ भएको मैलोहरू सबै, अलिअलि भएको कीटाणुहरू सबै निस्केर गयो पानीमा है त। यसरी ल अब मैले अघि काटेको टमाटर थियो नि, त्यसमा चाहिँ मैले सुजी राखेँ होइन। सबभन्दा पहिला सुजी राखेर युज गर्छु। मैले यसरी नै गर्छु सधैँ। मैले हप्ताको के भन्छ महिनाको ल 5-6 चोटि चाहिँ मैले गर्छु, नछुटाएरै गर्छु मैले सदाभर। र कसै कसैले अब भ्याउन सकेपछि त दैनिक गर्दा राम्रो हुन्छ होइन। ल मैले अघि काटेको टमाटर थियो नि, त्यसमा चाहिँ मैले सुजी राखेर यसरी फेसमा लगाएँ, यसरी फेसमा लगाएँ है त। बिस्तारै बिस्तारै, किनभने यो सुजी चाहिँ खर्सो हुन्छ नि, यो खर्सो सुजी युज गरेर यसरी गऱ्यो भने, बिस्तारै लग्यो भने हाम्रो फेसमा भएको फोहोरहरू, कीटाणुहरू, मैलोहरू हुन्छ नि, दागहरू, त्यस्तो चाहिँ निस्किन्छ अरे है त। निस्किन्छ अरे भन्दा पनि निस्किन्छ। मेरो चाहिँ आफ्नो निस्केको हुनाले, आफ्नो भएको हुनाले चाहिँ भन्दैछु। मैले आँखाको माथि पनि लगाएँ, कुनै ठाउँ बाँकी नराखेर युज गरेँ। यसरी मैले पनि गरेँ, मैले आँखामा पऱ्यो कि हो बिजायो त। अनि मैले यहाँ नाकमा पनि यसरी लगाउँछु, बाँकी ठाउँमा कुनै ठाउँमा राख्दिनँ मैले। बाबु नखोक त, उता अलि उता जाऊ है, यता नआऊ है। मलाई भन्नुहुन्छ कि यहाँको साथीहरू, यहाँको मान्छेहरू सबैले होइन, मलाई पहिला देखेको मान्छेहरूले, पहिला जस्तो मेरो फेस चाहिँ उ थियो कि डन्डीफोरले एकदमै बनाएको थियो, नराम्रो बनाएको थियो लास्टै।
अनि आजभोलि डन्डीफोर चाहिँ मैले युज गर्न लागेको, यस्तो युज गर्न लागेको त मैले 5-6 महिनाभन्दा पनि बढी भयो। आजभोलि सबैले भन्नुहुन्छ कि तेरो डन्डीफोर खै, मुखमा कस्तो अलि हल्का भएको चाँयापोतो खै भनेर सबैजनाले मलाई सोध्ने गर्नुहुन्छ। र यसको लागि एउटा भिडियो गराउनु भन्दै हुनुहुन्थ्यो साथीहरूले, जस्तै मलाई सोध्ने साथीहरूले, उहाँहरूको लागि पनि मैले विशेष गरेर भिडियो गराइदिएको छु। हेर्नु सक्नुहुन्छ, हेर्नु होला है त। यसै सबै ठाउँमा दैनिक गर्ने, यदि मैले दैनिक गर्छु भने त म 30 सेकेन्ड, 40 सेकेन्ड अथवा 1 मिनटसम्म गर्छु होइन। यसरी दैनिक गर्नुहुन्न, हप्ताको एक टाइम गर्नुहुन्छ भने तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने हप्ताको एक टाइम गर्नुहुन्छ भने अलि 5 मिनटसम्म यसरी घोटिरहनु होला। फेसमा चाहिँ यसरी चलाइरहनु होला बिस्तारै बिस्तारै होइन, एकदमै राम्रो हुन्छ है त। मैले चाहिँ दैनिक गर्ने भएको हुनाले, के दैनिक, सरी दैनिक भन्न आएँ, हप्ताको एकचोटि गर्छु। मैले पनि 5 मिनटसम्म यसरी यसरी युज गर्छु। हेर्नुहोस् है त, यसलाई निचोर्दै र यसलाई निचोर्दै यसको रस निकाल्दै मात्रै गर्छु है त। हेर्नुहोस् है, यसरी मैले यहीँ देखाउँछु हजुरहरूलाई 5 मिनटसम्म घोटेर, के अरे यसरी। मेरो चाहिँ यहाँ लिपस्टिक छ होइन, अहिले मैले लिपस्टिक नलाएको बेलामा पनि ओठमा पनि लिपमा पनि यसरी नै गर्छु, किनभने लिप पनि कालो कालो हुन्छ नि कहिलेकाहीँ, प्रायः जसोको त कालो नै हुन्छ हो किन देख्नुभयो होला। मेरो चाहिँ कालो छैन, मेरो पहिला पनि कालो थिएन, नभए पनि मैले चाहिँ यसरी चलाउँछु। यसरी ओठमा पनि लगाउँछु। म नाकको यस्तो, हाम्रो यस्तो नाकहरूमा यस्तोमा हुन्छ नि त, के भन्छ त्यो कालो कालोहरू धर्साहरू, अनि यसो निचोर्दाखेरि सेतो सेतो निस्किन्छ नि, त्यो पनि क्लियर गर्छ यसले। यसरी युज गर्नु होला है त। यसरी ल मैले चाहिँ 5 मिनटसम्म युज गरेर यो लगाएर चाहिँ भ्याइसकेँ। टमाटर र सुजीको फेस मैले सफा के भन्छ सफा पानीले धोएर आइसकेँ। फेरि मैले अघिको यो रुमाल चाहिँ चिसो भइसक्यो, फेरि त्यसकै टुक्रा मैले फेरि औँली रुमालले फेरि पुसेँ, धोएर आइसकेर 5 मिनटसम्म राखेर हेर्नु आफूलाई पनि कस्तो लाग्छ कि सफा लाग्छ, के अरे एकदमै सजिलो, एकदम सफा भएको जस्तो लाग्छ। हेर्नु मैले यसरी पुछेँ है त, नपुछे पनि हुन्छ, यस्तो चिसो पानीमा युज गर्दा पनि हुन्छ। फेरि अब 1 स्टेप चाहिँ मेरो भ्याइयो होइन, अब 2 स्टेप हजुरहरू हेर्दै गर्नु। अघि काटेको जुन थियो नि टमाटर, हो त्यही टमाटरमा फेरि मैले अब के राख्छु, मौरीको मह। हेर्नुहोस् है त के भयो यस्तो अलिकति, ल मौरीको मह, यसमा चाहिँ मैले मौरीको मह, शुद्ध मौरीको मह राखेर फेरि मेरो यसलाई चाहिँ मैले के भन्छ क्लिन्जिङ गर्छु। हेर्नुहोस् है त, सानो पर जाऊ, तिमी पर जाऊ, अलिक पर जाऊ है धन्य हो। ल धेरै भएछ क्या हो। फेरि अब यसलाई यसरी यसरी घोट्दै गर्नुहोस् बिस्तारै। यहाँ चाहिँ यो चाहिँ कपडामा फेरि अहिले बिस्तारै यसरी, धेरै बल चाहिँ नगर्नु होला, बिस्तारै गर्नु होला। यसरी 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 हजुरहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ, यसरी नै गर्नु होला, एकदमै ठिकै हुन्छ। मैले ढाँटेको होइन, एकदम सफा के भन्छ कालो धब्बाहरू तपाईँहरूको जस्तो रिङ्कलहरू छ भने पनि, कालो दाग धब्बाहरू छ भने पनि र डन्डीफोर छ भने एकदमै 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 ठिक गर्छ, सहीमा 100%। र हजुरहरूलाई ठिक गरेनछ भने मलाई भन्न सक्नुहुन्छ। हुन त म डक्टर चाहिँ होइन होइन, तर मलाई चाहिँ एकदमै ठिक गरेको हुनाले हजुरहरूलाई सेयर गरेको मैले है त। अलिक मौरीको मह चाहिँ धेरै भएछ, कपडामा लाग्यो। यसरी यसरी युज गर्नु होला। यसलाई पनि त्यस्तै हो, सकेसम्म 5 मिनटसम्म यसरी फेसमा लगाइरहनु होला। र यसरी फेसमा के भन्छ यसरी फोर्स नगरिकन बिस्तारै यसरी लगाउनु होला। मैले चाहिँ ओठमा, मेरो लिपमा चाहिँ लगाएको छैन, किनभने मेरो लिपस्टिक छ, लिपस्टिक जान्छ फेरि नराम्रो हुन्छ यताउता फेसमा लाग्छ भनेर। तपाईँहरूले यदि गर्नु चाहनुहुन्छ भने लगाउनु होला लिपमा पनि। आँखा पसेछ क्या हो।
दैनिक गर्नुहुन्छ भने पनि अति राम्रो भयो होइन, तर दैनिक गर्न भ्याउँदैन भने पनि हप्ताको एक टाइम चाहिँ गर्नु होला नि हजुरहरूले पनि एकचोटि। यदि हजुरहरूको फेसमा चाहिँ समस्या छ भने गर्नु होला, केही फरक पर्दैन। हाम्रो घरमै भएको चिजहरू त हो नि होइन, त्यस्तो महँगो महँगो चिजहरू पनि युज गर्नु परेको छैन। ब्युटी पार्लर किन जानु पर्यो यदि आफूलाई घरमै यस्तो सामान्य सामान्य चिजहरूले के अरे राम्रो बनाउँछ, फेस क्लिन बनाउँछ भने किन ब्युटी पार्लर जानु पर्यो, किन महँगो महँगो प्रोडक्ट्सहरू युज गर्नु पर्यो होइन। यसरी युज गर्नु होला। मैले पनि हप्ताको एकचोटि सकेसम्म महिनाको 6 टाइम 7 टाइम चाहिँ गर्छु। यदि भ्याएन भने पनि हप्ताको एकचोटि चाहिँ मैले जहिले पनि गर्छु। मेरो फेस चाहिँ एकदमै ठिक भएको छ। ल मैले यसलाई 5 मिनटसम्म मैले युज घोटिसकेँ, के अरे लगाइसकेँ। अब यसमा चाहिँ दही, फेरि यसमै दही राखेर फेरि मैले वास गर्छु है त। ल हेर्नुहोस् है, दही राखेर यसरी दही पनि यस्तै गरेर भ्याउनुहुन्छ भने 5 मिनट हजुरहरूले गर्न चाहनुहुन्छ भने, भ्याउनु हुँदैन भने 2 मिनट 1 मिनटसम्म त अनिवार्य यसरी गर्नु होला है। यसरी मैले कहिलेकाहीँ चाहिँ यसमा टमाटरको साटो काँक्रा युज गर्छु र सुजीको साटो प्रायः सुजी नै युज गर्छु। यदि सुजी भएन भने, आफ्नो मेरो भान्सामा सुजी रहेछ भने मैले बेसार युज गर्छु अथवा बेसन युज गर्छु। र चिनीको के अरे मौरीको महको साटो मैले चिनी युज गर्छु। कहिलेकाहीँ मौरी हुँदैन नि त आफ्नो घरमा भान्सामा, हो कि नै, शुद्ध मह हुँदैन, त्यो भएको हुनाले मैले चिनी युज गर्छु। चिनी युज गर्दा पनि हुन्छ ल होइन। यसरी ल मैले दही पनि 2-3 मिनटसम्म लगाएर भ्याएँ। अब छ नि अघि मैले काटेको मेवाको जुस देखाएको थिएँ हजुरलाई। यसरी हातमा लगेर अब मैले यसरी मेवाको जुसको लेप लगाएँ। यो जुस चाहिँ जुस नै हो हेर्नु न, तर के अरे सेतो छ कि खासै पहेँलो छैन। मेवाको जुस यसरी लपक्क लगाए हुन्छ। बेसन छ भने हजुरहरूले बेसन यदि लगाउन चाहनुहुन्छ भने बेसन राखेर यसको फेस लेप के भन्छ कि फेस प्याक गराउनु होला होइन। मैले चाहिँ अहिले बेसन भएन, मेरो भान्सामा छैन बेसन, प्याक सकिएको रहेछ, त्यो भएर मैले यसको मात्रै लेप गराएँ। यसरी के भन्छ प्याक गराएँ, लेप भन्न आउँछ कि यसरी टपक्क अलि ऊ भएछ कि ढिलो भएछ साह्रै, टपक्क आफ्नो फेसमा नदलेर के अरे फेसलाई नघोटेर यसरी लगाउनु होला होइन। गर्न चाहनुहुन्छ भने कसैले यसरी लगाएँ मैले, हो क्या, यसरी लगाएँ। बाबु तिमी छाया नपार त जाऊ त, छोरी पर जाऊ त। यसरी लगाएँ यसरी। ल झ्याउ त कतिपय त झ्याउ लाग्न सक्छ होइन यतिसम्म गर्नु, र आफ्नो फेसको लागि झ्याउ नमानिकन गर्दा हुन्छ। मलाई त झ्याउ भन्नेको कुनै पनि उ लाग्दैन कि यसरी गर्नु चाहिँ आफ्नो फेस सफा राख्न। म त एकदम खुसी छु, किनभने मैले अब ब्युटी पार्लर पनि गएको मेरो चायाहरू डन्डीफोर फाल्नुको लागि निको भएन। म ब्युटी पार्लर गएर कति खर्च गरेर यसरी घरैसीमा मैले 5-6 महिना युज गर्दा मेरो एकदमै सफा क्लिनिङ हुँदा एकदम खुसी छु। बिना लगानी होइन, पैसाको पनि बचत र समयको पनि बचत एकैछिन त हुन्छ नि, त्यही भएर म एकदमै खुसी छु। साथीहरू हजुरहरूलाई पनि मनपर्छ भने यसरी लगाउनुहोला र मैले गरे जस्तै गरेर लगाउनुहोला। काम गरेछ भने मेरो जस्तै हजुरहरूलाई पनि काम गरेछ भने मलाई पनि भन्नुहोला, लगाउन चाहनुहुन्छ भने है त। फाइनल्ली मैले फेस धोएर आइसकेँ। मलाई आफैलाई पनि कस्तो राम्रो लागिरहेको छ, क्लिन अनि सफ्ट। हजुरहरूले पनि यसरी गर्न सक्नुहुन्छ। विशेष गरी त मैले महिला दिदीबहिनीहरूको लागि म जस्तै डन्डीफोर, चायापोतो र रिङ्कलले हैरान बनाएको दिदीबहिनीहरूले मलाई आजभोलि सोधिरहनुहुन्छ, होइन, उहाँहरूको लागि गराएको, उहाँहरूले पनि यो भिडियो हेरेर गर्न सक्नुहुन्छ। धेरै महँगो पनि छैन। हामी भान्सा गर्दै गर्दै र भान्सामा भएको चिजहरू प्रयोग गर्दै आफ्नो फेस पनि सफा राख्नलाई सजिलो हुन्छ। बाहिर गएर महँगो महँगो ब्युटी पार्लर गएर महँगो महँगो पाउडर कम केमिकलयुक्त युज गर्नुभन्दा र घरमै भएको चिजहरूलाई सदुपयोग गरौँ, आफ्नो फेस पनि सफा राखौँ र मुखमा आएको कालो धब्बा, चाँयापोतो, डन्डीफोरलाई पनि हटाउँ है त दिदीबहिनीहरू। अहिलेसम्म हेरिदिएकोमा सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद मेरो तर्फबाट। र कस्तो लाग्छ हजुरहरूले लाइक, कमेन्ट अनि सेयर गर्नु चाहिँ नभुल्नुहोला है त साथीहरू। Bye bye. यदि राम्रो लाग्यो, हजुरहरूले राम्रो मानिदिनु भयो र हजुरहरूले पनि युज गरेर हजुरहरूलाई पनि सुइटेबल भयो भने म फेरि पनि अर्को भिडियो लिएर आउनेछु है त। ल।